Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरुसम्म उपस्थित भएको छु। शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत सोधिने केही महत्त्वपूर्ण नमुना वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तर लिएर उपस्थित भएको छु। प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, लागौँ प्रश्न नम्बर 1 तर्फ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्न पाउने हक नेपालको संविधान 2072 को कति धाराको कुन उपधारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 31 को उपधारा 5 मा, अप्सन बी धारा 31 को उपधारा 3 मा, अप्सन सी धारा 32 को उपधारा 2 मा, अप्सन डी धारा 32 को उपधारा 3 मा। अप्सन ए चाहिँ सही उत्तर रहेको छ धारा 31 को उपधारा 5 मा। प्रश्न नम्बर 2, गाउँ वा नगर शिक्षा समितिमा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 1 वर्षको, अप्सन बी 2 वर्ष, अप्सन सी 3 वर्ष, अप्सन डी 4 वर्ष। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 2 वर्ष। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 अनुसार गाउँ शिक्षा समितिको हकमा सदस्य सचिवको रहने व्यवस्था छ। अप्सन ए विद्यालय निरीक्षक, अप्सन बी नेपाल शिक्षक महासङ्घको प्रतिनिधि, अप्सन सी स्रोत व्यक्ति, अप्सन डी प्रधानाध्यापक। अप्सन सी चाहिँ सही उत्तर रहेको छ स्रोत व्यक्ति। ओके, त्यस्तै गरेर विद्यालय निरीक्षक चाहिँ नगर शिक्षा समितिको हकमा सदस्य सचिव, गाउँ शिक्षा समितिको हकमा चाहिँ स्रोत व्यक्ति सदस्य सचिव हुन्छ भने विद्यालय निरीक्षक चाहिँ नगर शिक्षा समितिको हकमा चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। त्यस्तै गरेर नेपाल शिक्षक महासङ्घको प्रतिनिधि र प्रधान अध्यापक चाहिँ पर्यवेक्षकको रूपमा आमन्त्रण गरिन्छ। ओके, लागौँ प्रश्न नम्बर 4 तर्फ। चीनलाई मात्र छुने नेपालका जिल्लाहरू कतिवटा छन्? अप्सन ए 12वटा, अप्सन बी 13वटा, अप्सन सी 14वटा, अप्सन डी 11वटा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 13वटा। प्रश्न नम्बर 5, बच्चाको जन्मेपछि सालनाल नकाटुन्जेलसम्मको अवस्थालाई पार्चुनेट अवस्था भनिन्छ भने उक्त अवस्था कति समय अवधिको हुन्छ? अप्सन ए करिब 15 देखि 30 मिनट समय अवधिको हुन्छ, अप्सन बी करिब 10 देखि 20 मिनट समय अवधिको हुन्छ, अप्सन सी करिब 15 देखि 45 मिनट समय अवधिको हुन्छ, अप्सन डी करिब 10 देखि 15 मिनट समय अवधिको हुन्छ। अप्सन ए चाहिँ सही उत्तर रहेको छ करिब 15 देखि 30 मिनट समय अवधिको हुन्छ। प्रश्न नम्बर 6, पाठ्यक्रममा समावेश गरिने उद्देश्य कस्तो हुनुपर्दछ? अप्सन ए बहुआयामिक, अप्सन बी साधारण र व्यावसायिक, अप्सन सी साधारण र विशिष्ट, अप्सन डी राष्ट्रिय र स्थानीय। अप्सन सी चाहिँ सही उत्तर रहेको छ साधारण र विशिष्ट। प्रश्न नम्बर 7, तल दिएको मध्ये WHO ले नामाकरण गरेका विभिन्न देशमा देखा परेका कोरोना भाइरसको नाममध्ये बेलायतमा के नाम थियो? Option A alpha, option B gamma, option C beta, option D delta. Option A चाहिँ सही उत्तर रहेको छ अल्फा। अब त्यस्तै गरेर गामा चाहिँ ब्राजिलमा, बिटा दक्षिण अफ्रिका र भारतमा चाहिँ डेल्टा नामाकरण गरिएको थियो। ओके, लागौँ प्रश्न नम्बर 8 तर्फ। नेपालमा ई राजधानी इलेक्ट्रोनिक पासपोर्ट कहिलेबाट वितरण भएको हो? अप्सन ए विक्रमसम्म 2078 मङ्सिर 1, अप्सन बी विक्रमसम्म 2078 पुस 1, अप्सन सी विक्रमसम्म 2078 माघ 1, अप्सन डी विक्रमसम्म 2078 फाल्गुन 1। अप्सन ए चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2078 मङ्सिर 1। प्रश्न नम्बर 9, नेपालको संविधान 2072 अनुसार स्थानीय तहको अधिकार कति अनुसूचीमा रहेको छ? अप्सन ए अनुसूची 5 मा, अप्सन बी अनुसूची 6 मा, अप्सन सी अनुसूची 7 मा, अप्सन डी अनुसूची 8 मा। अप्सन डी चाहिँ सही उत्तर रहेको छ अनुसूची 8 मा। प्रश्न नम्बर 10, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् र यहाँ क्वेसन मार्क दिएको ठाउँमा चाहिँ कति सङ्ख्या हुन्छ यो पत्ता लगाउनु पर्नेछ। अप्सन एमा 13, option B 15, option C 17, option D 19। Option B चाहिँ सही उत्तर रहेको छ 15 र यो क्वेसन मार्क भएको ठाउँमा चाहिँ 15 हुन्छ। ओके, जस्तो कि 25 र 17 एडिसन गर्दाखेरि 42 हुन्छ र 42लाई चाहिँ 7ले डिभाइड गर्यो भने 6 हुन्छ। ओके, अब यहाँ पनि हेरौँ, 7ले नै गर्दा 8 हुन्छ कि हुँदैन। ओके, यहाँ पनि हेरौँ, 89 र 16 एडिसन गर्दाखेरि 105 हुन्छ। 105लाई त्यही 7ले नै डिभाइड गर्दाखेरि 15 हुन्छ। तपाईँहरूले एकचोटि गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसैले सही उत्तर चाहिँ अप्सन बी रहेको छ। ओके, लागौँ प्रश्न नम्बर 11 तर्फ। शिक्षा ऐनमा नेपाल सरकारले कस्तो स्थानमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था छ? अप्सन ए हिमाली क्षेत्रमा, अप्सन बी पिछडिएको क्षेत्रमा, अप्सन सी विकट हिमाली क्षेत्रमा, अप्सन डी विपन्न क्षेत्रमा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विकट हिमाली क्षेत्रमा। प्रश्न नम्बर 12, प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा त्यस्तो व्यक्तिलाई तोकिएको अधिकारीले कसुरको मात्रा हेरी कतिसम्म कैद वा जरिमाना गर्न सक्ने व्यवस्था रहेको छ? अप्सन ए रु 25,000 जरिवाना 6 महिनासम्म कैद वा दुवै, अप्सन बी रु 50,000 जरिवाना 1 महिनासम्म कैद वा दुवै, अप्सन सी रु 1 लाख जरिवाना 6 महिनासम्म कैद वा दुवै, अप्सन डी रु 1 लाख जरिवाना 1 वर्ष कैद वा दुवै। अप्सन सी चाहिँ सही उत्तर रहेको छ रु 1 लाख जरिवाना 6 महिनासम्म कैद वा दुवै। प्रश्न नम्बर 13, शिक्षकलाई 2 भन्दा बढी तलब वृद्धि रोक्का गर्ने सजाय कसले दिन्छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी समन्वय एकाइ प्रमुख, अप्सन डी क्षेत्रीय निर्देशक। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 14, स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापिका संसदले संविधानको कुन धारा प्रयोग गरी बनाएको हो? अप्सन ए धारा 296, अप्सन बी धारा 269, अप्सन सी धारा 287, अप्सन डी धारा 278। अप्सन ए चाहिँ सही उत्तर रहेको छ धारा 296। प्रश्न नम्बर 15, रेडियो शिक्षा शिक्षक तालिम आयोजनाको स्थापना कहिले भएको हो? Option A Bikram Samvat 2037, option B Bikram Samvat 2035, option C Bikram Samvat 2036, option D Bikram Samvat 2038। Option B चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2035। र यहाँ 2037 र 2035मा तपाईँहरू अलिकति कन्फ्युज नहुनुहोला। ओके, यहाँ हेर्नुहोस्, विक्रम सम्वत 2035मा रेडियो शिक्षा शिक्षक तालिम आयोजनाको स्थापना भएको। रेडियो शिक्षा शिक्षक तालिम आयोजनाको चाहिँ स्थापना चाहिँ 2035मा भएको र विक्रम सम्वत 2037 भाद्र 4 देखि चाहिँ रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको मार्फत तालिम सुरु, जुन चाहिँ 150 घन्टे थियो। तालिम सुरु चाहिँ 2037 सालबाट भएको भाद्र 4 गतेबाट, तर रेडियो शिक्षा शिक्षक तालिम आयोजनाको स्थापना चाहिँ 2035 सालमा भएको। त्यसैले हामीलाई क्वेसनमा पनि रेडियो शिक्षा शिक्षक तालिम आयोजनाको स्थापना सोधेको छ, त्यसैले 35 चाहिँ सही उत्तर रहेको छ। ओके, लागौँ प्रश्न नम्बर 16, एयरसँग एटमोस्फियर हुन्छ भने वाटरसँग के हुन्छ? Option A hydrosphere, option B ecosphere, option C biosphere, option D stratosphere. Option A चाहिँ सही उत्तर रहेको छ हाइड्रोस्फियर। प्रश्न number 17, Alt plus A shortcut key is use for dot dot dot. Option A tools, option B file, option C edit, option B table. Option D चाहिँ सही उत्तर रहेको छ table. Alt plus A shortcut key चाहिँ हामी टेबलको लागि प्रयोग गर्छौँ। त्यसै गरी टुलको लागि चाहिँ हामीले Alt plus T shortcut key प्रयोग गर्छौँ। फाइलको लागि Alt plus F shortcut key प्रयोग गर्छौँ र एडिटको लागि चाहिँ Alt plus E shortcut key प्रयोग गर्छौँ। यसलाई पनि तपाईँहरूले हेर्नुहोला। ओके, लागौँ प्रश्न नम्बर 18, सूत्र, नियम, सिद्धान्त वा परिभाषाका आधारमा उदाहरणहरू प्रस्तुत गर्ने विधि कुन हो? अप्सन ए आगमन विधि, अप्सन बी निगमन विधि, अप्सन सी प्रश्नोत्तर विधि, अप्सन डी प्रयोगात्मक विधि। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, निगमन विधि। प्रश्न नम्बर 19, विद्यार्थीहरूको जीवनमा घटेका घटना विशेष वा महत्त्वपूर्ण विवरणहरू सङ्कलन गरी राखिएको रेकर्डलाई के भनिन्छ? अप्सन ए घटनावृत्त अभिलेख, अप्सन बी सञ्चित अभिलेख, अप्सन सी व्यक्तिगत अभिलेख, अप्सन डी रुजुसूची। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, घटनावृत्त अभिलेख। प्रश्न नम्बर 20, सरकारी स्तरको पहिलो संस्कृत पाठशाला तलका मध्ये कुन हो? अप्सन ए रानीपोखरी संस्कृत पाठशाला, अप्सन बी नारायणहिटी संस्कृत पाठशाला, अप्सन सी सत्यवती पाठशाला, अप्सन डी श्रेष्ठा पाठशाला। अप्सन डी चाहिँ सही उत्तर रहेको छ, श्रेष्ठा पाठशाला। सरकारी स्तरको पहिलो संस्कृत पाठशाला चाहिँ श्रेष्ठा पाठशाला रहेको छ। ओके, यसरी नै आजको भिडियोमा पनि नमुना वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईँहरूलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.